हामीले चाहिँ मकै छराएर सक्यौँ। हुन्छ।
Welcome to Melungma Vlog साथीहरू, मेरो भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी मकै बनाउनु, मकैको के भन्छ यसलाई, परिकार के भन्नु, भन्नै आएन के। यसको चाहिँ हामी खाजा बनाएर खान गइरहेको छौँ साथीहरू।
यो चाहिँ गाउँबाट आएको मकै हो साथीहरू, आजै पठाइदिनु भएको गाउँबाट। अब यसलाई हामी छराउन गइरहेको छौँ साथीहरू। यो हरियो मकै चाहिँ छराउन एकदम गाह्रो हुन्छ नि त, नयाँ मकै, त्यही भएर म चाहिँ यो कर्दा छुरीको सहायतामा यसलाई म छराउन गइरहेको छु। यसलाई छराउन चाहिँ यो छुरीले मात्रै अलिक सजिलो हुन्छ नि त है, हरियो मकै छराउन एकदम गाह्रो हुन्छ कि।
छराएर सक्न आँटिसक्यो, मकै छराएर सकेको छौँ साथीहरू। अब यसलाई चाहिँ आफ्नै तरिकाले बनाउने परिकार। पोखिन्छ, नगर्नु न, माइजूले आफै लाउनुहुन्छ।
अब यसलाई चाहिँ हामी पखाल्ने तयारी गर्दैछौँ साथीहरू। यो भाँडामा लाएर हामी पखाल्छौँ अब। अनि आज केही रेसिपीहरू केही हेरेको छुइनँ कि साथीहरू, मैले यत्तिकै आफ्नै तरिकाले बनाउन गइरहेको छु। हामी सधैँ गाउँमा बनाएर खान्छौँ नि त यसलाई, अनि यही गाउँमै बनाएको त्यही तरिकाले नै बनाउँदैछु म साथीहरू।
अब यसलाई चाहिँ हामी पखाल्दैछौँ।
यसलाई चाहिँ अघि त्यो माटोहरू के केहरू लागेको छ भनेर अब फोहोर हातहरू हुन्छ नि त, अनि नानीले पनि खेलाएको छ, त्यही भएर यत्तिकै हामी पखाल्दैछौँ यसलाई। मेरो बुहारी चाहिँ गाउँ जानु गएको थिइन् नि त, अनि आजै आएकी छिन्, अनि उनीले मेरो हेल्प गर्दैछिन्, नत्र भए त म पनि एक्लै हुन्छु कि। अनि भिडियो बनाउनु पनि एकदम गाह्रो हुन्छ, एक्लै त भिडियो गरिदिने मान्छे पनि हुँदैन। अनि आज चाहिँ ऊ साथी भएको छ, मलाई एकदम खुसी लागिरहेछ। उसले ऊ भएपछि चाहिँ मलाई भिडियो बनाउन एकदम जाँगर चल्छ है साथीहरूले, मलाई एकदम हेल्प गर्छ नि त, हौसलाहरू पनि दिन्छन् के, यस्तो गर्नुपर्छ दिदी भन्दै।
अनि यस्तो
उनी मेरो हिम्मत पनि हुन्। हामी चाहिँ मजाले पखालेर यसको पानी चाहिँ फाल्दैछौँ। यसलाई चाहिँ यस्तो मैलोहरू हल्का छ कि भनेर पखालेको, माटोहरू लागेको छ भनेर।
कान्छी साबुनको लावा दिएर पर आगोमा बसाउँ।
यो चाहिँ आजै खाइहालौँ, यो गुलियो हराउँछ भनेर हामी चाहिँ जोड गरिरहेछौँ है साथीहरू।
ग्यासमा साह्रै लाइनमा हल्का।
यसको हल्का त्यो भुत्लाहरू हुन्छ नि त, त्यो पनि पखालिन्छ कि भनेर पखाल्दैछौँ मकैको दारी। हामीले चाहिँ पखालिसक्यौँ। अब यसमा पानी लायौँ। अब यसमा चाहिँ यो साबुनले लेप लाउँदैछौँ, यो आगोमा बसाउने वाला साबुनको लेप लायो भने चाहिँ भरे मस्काउन सजिलो हुन्छ कि साथीहरू।
कान्छी त्यो समाउनु नदिनु बाउ।
यो पतञ्जलि साबुनको लेप लाउँदैछौँ हामी। हामीले चाहिँ दाउरा मिलाइसकेको छौँ साथीहरू। हाम्रोमा चाहिँ दाउराहरू बाल्नलाई प्रशस्त नै हुन्छ, प्रशस्त नै भनौँ न। अनि हामी भुइँसे चुल्हा आफूलाई चाहिँ बाल्न ठिकै हुन्छ। अनि यो चाहिँ हाम्रो भुइँसे चुल्हा हो। अनि हामी भुस पनि बाल्छौँ यहाँ, दाउरा पनि बाल्छौँ। हामीले चाहिँ आगो बालेर बसाइसकेको छौँ मकै।
स्टुडेन्टलाई कुट्नु बेटे कपालले कति सुहाएको हो अहिले त।
यसमा चाहिँ म बेसार पनि लाउँदैछु साथीहरू। बेसार लाएर म चलाउँदैछु यसलाई, भरे एकैचोटि लाएर उसिन्दा सजिलो हुन्छ नि त। अनि बेसार पनि लाउँदैछु। बेसार लाएर मैले एकछिन चलाउँदैछु यसलाई। हेर्नुहोस् त साथीहरू, यतिको आधी कल्चो हुँदैछ भर्खर, कति टाइम उसिन्नुपर्छ क्या यसलाई। यो चाहिँ नुन लगाएको मैले पाक्न पनि अलिक सजिलो होस्, अनि फेरि मजाले लाग्छ नि त अहिले लगाएर उसिनेको। अनि त्यही भएर नुन पनि लगाएर उसिन्दैछु साथीहरू। यस्तो गऱ्यो भने मजाले लाग्छ कि भरे खाँदाखेरि पनि एकदम टेस्टी हुन्छ नि त स्वाद। त्यही भएर म नुन चाहिँ बेलैमा लाउँदैछु। अब पानी अलिक थपेर यसलाई म उसिन्छु।
अझ निकै टाइम लाग्छ पाक्नुलाई। आगोको रापले असिन पसिन भइसक्यो साथीहरू, म गर्मी भएर। हाम्रो मकै चाहिँ
अहिले यता आएको।
काट्छु भइरहेको। घिउमा भुट्न आँटेको उसिनेको मकै।
दामी बनिएको यो खानु न।
दिमाग खराब।
अब त्यो पनि खानु।
बन्द गर भन्नु ल।
अलिक उचाल्न यस्तो।
बन्द गर्नु।
बन्द गर।
जे गरेर नत्र खुल्लै राख्नु।
ल न। यो चाहिँ प्याज र लसुन, लोकल प्याज।
बन्द गर्नु।
पनिर चाहिँ पखालेर चिसो छ। के गर्छन् हौ?
हातमा लाग्यो माम, छिटो गर्नु न। अझ पढाएको छैन होइन?
दुईटा चाउचाउ त यहीँ परायो त। नुन अलिक कम भएको छ कि। यो अलिक लवा।
अलिक सुक्नु दिउँ होला होइन, पटपट्टि हुँदा त मिठो हुने। आलु हाम्रो थेन्दुङसँग मेसङाम्बिया फिसरी खिचाबे।
आधी सोर छिपेको थियो नि त।
अँ रहेछ।
आउनुहुन्छ अनि एकछिन बस्नुहुन्छ अनि फेरि डेरी जानुहुन्छ।
तयार भयो होइन?
ल है साथीहरू, हाम्रो मकै चाहिँ तयार भइसकेको छ।
सबै लगाइहाल्दा हुन्छ। यति यति खाइन्छ।
नानीहरूलाई।
नानीहरूले नै ल। रोटी खाइ फेरि तातो पानी लगाएर उता हुन्छ होला होइन? यसो चम्ची निकालेर खान्छ। म चाहिँ मासु खानुलाई ढ्याक्कै लाग्छ।
नानीलाई।
तिमी र म सँगै बसेर खाएको भिडियो बनाउनु पर्छ। ल। खानेहरू चाहिँ पानी हाल्नु होला। हुन्छ हुन्छ। यति बाबाकोमा चाहिँ अलिक भरि लगाइदिउँ।
बाहिर चाहिँ यति कडा पानी परिरहेको छ कि साथीहरू, चिसो मौसममा तातो मकै अनि तातो चिया खाँदा कस्तो होला साथीहरू, आफै फिल गर्नुहोस् न हजुरहरू। मौसमलाई च्यालेन्ज गरेको एकदम दामी हुने रहेछ साथी।
मिठो।
यम्मी यम्मी भन्नु।
पहिलेको पो याद आयो मलाई त। अलिक सानो सानो हुँदा खाएको याद आयो। कति मिठो हुन्थ्यो।
हामी त बुढो मकै नै यस्तो बनाएर खान्छौँ हो।
यसमा उयो हाल्दा नै हुन्छ नि, के पो सिम्बी हाल्दा नै हुन्छ होइन?
हिजो अस्ति तिमी नहुँदा सिन्धुसँग पनि खाएको।
मम्मी, त सिम्बु कुन कलर हुन्छ?
एकदमै यम्मी छ है साथीहरू।
सिम्बी।
मम्मी, मिठो।
अलि यता स्क्रिनसट गरेर हाल्नुपर्छ कभरमा।
यम्मी। मम्मी, कति मिठो। मम्मी, कति मिठो छ।
दाजुलाई पनि देखाउनु।